गाइज, हामीले चाहिँ आज तिज मनाएको बेलामा होइन, हाम्रो सन्देश सम्धि यो अनि आउनु न। अनि हामी छौँ यहाँ चाहिँ टक्क होइन, दिदी बहिनी हेर्नु यहाँ दिदी बहिनी यता आउनु न बहिनी, यता आऊ ल बहिनी टक्क आउनु सम्धिज्यू। हामी तिजको यो चाहिँ तिजको लागि तिजको यसमा चाहिँ आइरहेको छौँ हामी। मैले यो सानो तिज विशेष ब्लग बनाएको छु, यहाँ पछाडि देख्न सक्नुहुन्छ। कता त्यताबाट जाने हो? ए यताबाट जाने होला। कति हो यसको?
हजुर 20 रुपियाँ दाइ। लाने
चुप बर्बा। ए एउटा बत्ती अनि त्यो यो फुलपाती अनि त्यो लैजाउन, अरू के लानुपर्ने हो र?
यो बत्ती
कति हो?
यो 20 10 30, यो 20 50 भयो।
अनि ठ्याक्कै यति यो पनि हालिदिनु न।
ल 70 भयो।
दुईटा दुईटा। सम्झिज्यू यता हेर्नु न यार, नानी यता हेर न, उता यता फर्किहेर न नानी यार। हो अलि यता बस न। ब्लगको हो, ब्लगमा आएको हामी चाहिँ यहाँ घुम्न आएको, हामी पठा हो ब्लगर।
यति लाँदै
दुईटा दुई ठाउँमा, दुई ठाउँमा हालिदिनु न। हो यो समाउँदा कति भयो?
140।
140।
चेन्ज छ यहीँ?
ए
चेन्ज छ भने त दिन्न।
10 रुपियाँ पुगेन नि। 10 रुपियाँ छ सम्झी तपाईँसँग? 10 रुपियाँ मात्रै, 10 रुपियाँ मात्रै। फेरि मोबाइल पछाडि राख्यो भने सोच्नेले नन्देन नन्देन। तर एउटै कलरमा एउटै साडी होइन, एउटै के अरे पाते। अनि हो आज तिजको बेलामा हामी पनि यहाँ सुन न सम्झिज्यू, सम्धि, हामी पनि दुर्गेशको गीतमा बिच बिचमा नाच्थ्यौँ नि। ल यहाँ भगवान् चाहिँ भगवान्को यो
लाइन छैन आज, छैन
लाइन जानु पर्दैन है, आज लाइन छैन धेरै।
लाइन धेरै छैन आज। सजिलो छ।
जाऊ नानी जाऊ। दिदीबहिनीहरूको तिज, हरितालिका तिज होइन।
हजुर
तपाईँ चाहिँ के टिका लाउनु भएको यहाँ?
हजुर।
टिका लाउने अहिले दिदीबहिनीहरूलाई टिका लगाउने।
दिदीबहिनीहरूलाई टिका लगाइदिने, गोदान गर्ने, श्राद्ध गर्ने, पूर्णमात्र त्यस्तै हो।
अब हाम्रो त तिज होइन क्यारे होइन? हजुर
टिका लगाइदिने दिदीबहिनीहरूलाई हो।
तपाईँ प्योर पुरेत हुनुहुन्छ हो? के पुरेत?
दाल।
दाहाल।
हजुर।
ए अनि पुरेत बिहान कति बजीदेखि बस्नुभयो यहाँ?
बिहान म ढिलो ढिलै आएको,
ढिलो ढिलै हो? ए किन नि?
अब त्यस्तै हो, अब घरबाट आउँदा ढिलो भयो, पानी पऱ्यो फेरि बिहानभरि।
कता बस्नुहुन्छ? कहाँको बाहुन पर्यो?
दोलखा।
दोलखा? ए प्योरै होला बुढो मान्छे।
हजुर।
ल thank you है। तपाईँ हाम्रो च्यानलमा सरगम राज सरगम च्यानलमा आउँछ तपाईँको टिकट हालो।
हस् ल। ए हजुर हजुर। हस् हस्।
तपाईँले हाम्रो चेलीबेटीहरू सम्पूर्णलाई के भन्छ चाहिँ तपाईँले के अरे आशीर्वाद दिनु होला, टिका मात्रै नलाउनु होला, पैसाको लागि मात्रै टिका नलाउनु होला, आशीर्वाद दिएर टिका लाउनु होला।
हजुर। होइन, हुन्छ।
तल गएछन्, हामी तल जान्छ एकछिन है त। हामी चाहिँ यहाँ यता हेर नानी, ल नानी त ब्युटी भएछ होइन, यहीँ बस्ने हामी, के हुन्न थाहा छैन। यहाँ बोकेर जाऊ। पूजा गर्न जान लागेको हो। आज व्रतको दिन के माग्ने विचार छ नि? दिदीबहिनी एउटा ड्रेसमा अनि व्रतको दिनमा के माग्ने चाहना छ? पतिदेव बे भएको छैन हो र? ए शिवजी माग्न जान लागेको हो बहिनी, के माग्ने विचार छ? बुढो माग्ने? ए कोही शिवजी माग्न, कोही शिवजीको कामनाको लागि आउनु भएको जस्तो छ। पक्कै पनि हाम्रो ब्लग एकदम अलिक रमाइलो नै हुनेछ जस्तो लागिरहेछ। ल मागेर आउनु है त। ओ बहिनी दुईजना हेर्नु त, मागेर आउनु ल। पक्कै पनि हामीहरूलाई हरियाली तिजको लागि चाहिँ यहाँ दिदीबहिनीहरूको पुरै भिड अनि एकदम भगवान्को दर्शन गरिरहनु भएको छ। हामीले यहाँ देखिरहेको छौँ। जति नै तपाईँहरूले देखिरहनु भएको छ यहाँ पुरै के अरे भिडका साथ चाहिँ एकदमै दर्शन गरिरहनु भएको छ, हामीले देख्न सक्छौँ यहाँ। पक्कै पनि यहाँ देखिरहेको। पक्कै पनि हामी आउनुहोस्, यता जाउँ, यता देखाएर जाँदैछौँ तिजको दिन। यहाँ व्रत बसिरहेको आउँदैन। उतापट्टि निस्किसक्यो होला। विशेष गरी आज चाहिँ महिलाहरूको हरितालिका तिजको दिन आज चाहिँ सम्पूर्ण व्रतालु दिदीबहिनी, आमा बुवा, मम्मीहरू सम्पूर्णको आफ्नो कामना पुरा होस् भने हामी पनि कामना गर्दछौँ। पक्कै पनि यहाँ जुन दुध चढाउने, पानी चढाउने गरिरहनु भएको छ, हामीले देखिरहेको छौँ यहाँ। आज विशेष गरेको दिन कहाँ निस्क्यो, कता निस्क्यो? हो रहेछ। एकचोटि तपाईँ त्यहाँ जाँदै गर्नु त, म यो सबै हानेर आउँछु। आज हेर्नुहोस् पुरै यो गोकर्णेश्वर नजिकैको मन्दिरमा राखेको छ यो चाहिँ।
आजको भिडियो आज हाम्रो एकदमै पृथक हुनेछ, विशेष तिजको दिन, तिजको दिन भएर पार्वती माताको यहाँ चाहिँ पार्वती माताको रहेछ है, पार्वती भगवान्लाई पुजिने ठाउँ पार्वती माता। यो चाहिँ साँडे शिवजीको। यसो विशेष गरी हरितालिका तिज नेपालीहरूको महान, नेपाली दिदीबहिनीहरूको महान हरितालिका तिज आज विशेष गरी महिला विशेष रहेको छ। आज भनिन्छ आज चाहिँ व्रत, आजको दिन चाहिँ व्रत बसेर चाहिँ बस्ने र आफूले मागेको कुराहरू पुरा हुने भन्ने एउटा चाहिँ आस्था छ यसमा। हेलो जो जागो कता खै?
माथि रहेछ, माथि। रिले दुध उता पारेर टिका लगाइदिउँ भनेर यहाँ आउनु न।
टिका लगाउने कार्यक्रम भइरहेछ। पाती राख्नु पऱ्यो नि,
सबै
thank you. यहाँ टिका टालो हुने काम गरिरहेछ। आज विशेष गरी नेपाली महिलाहरुको के अरे हरितालीका तिजको दिन चाहिँ आज हामीले देखिरहनु भएको छ। तपाईँहरूले माथि मन्दिरको नजिकै पनि भिडभाड देख्न सकिन्छ। पक्कै पनि आज रातो सारीमा सजिएको धेरै देखिन्छ हामीले।
टिका के तिमीमा
म नखिच्ने
अहिले
टिकटक अहिले खिचाउनु।
यार लालो टिकट छ भने बाङमा।
हामीले चाहिँ अब यता फोटोसोटो सुट गरिसके। अनि कताबाट जान लागेको? ए अँ ऊ त्यहाँ ए पारी त। यो पक्कै पनि तपाईँहरूले मन्दिर देख्नु भइसक्यो होइन। ए फोटो खिचिरहेको छ।
यो पुल भत्किन्छ के हो, मान्छे धेरै भएको छ।
यो पुल भत्किन्छ जस्तो लाग्यो है मलाई त,
हो कि हो यार,
थाम्दैन जस्तो लाग्छ, हल्लिरहेको छ।
ल तपाईँ बस्नु, तपाईँको खै के
म अगाडि जान्छु नि,
हालेको छु नि त धेरैवटा।
म अगाडि जान्छु नि।
यहाँ भत्किनु के
म चाहिँ अगाडिबाट फोटो खिच्दै अगाडि माथि गएर बसिरहेको छु। लराकै मर्गाउँदै आज तिजको दिन के गर्नु यार?
Happy Teej, happy Teej YouTube family.
खै ह्याप्पी तिज भनेको खोइ नि।
Happy Teej,
एकछिन हामी रोक्न चाहन्छु,
happy Teej YouTube family.
एकछिन यहाँ बस्नु न। के अरे अघि मन्दिरमा गएको देखेँ हामीले होइन, अलिक मन्दिरमा गएको देखेँ। के मागेर आउनुभयो मन्दिरभित्र? शिवजी माग्नुभयो।
अहिलेसम्म शिवजी पाएको छैन, हेर्नु माग्न गएको शिवजी नभएर
हजुर हजुर, शिवजी माग्छ।
अनि त्यो अघि त्यो पछि पछि हिँड्ने घोर्लेहरू चाहिँ को हो र?
को हेरेको?
ए होइन होइन पो क्या अरे। लास्ट हाँसो उठ्यो यार। अनि भोक लागेको छैन?
शिवजी माग्नेसम्म बाँकी भोग लाग्दैन भन्छ, हो रहेछ। आज आएर थाहा पाएँ भन्नु भन्नुभयो।
मन्दिरहरूमा पुरा देखिरहनु भएको छ। गाइस हामी अब बाइक छेउमा आइपुग्यो। मेरो बाइक यहाँ हो। अब मन्दिर यहाँ छन्, यहाँ दर्शन सर्शनको सबै कार्यक्रम भइसकेको छ। हामीले यहाँ सबै तपाईँहरूलाई यहाँ क्यामेरामा कैद गरिसकेको छौँ। पक्कै पनि यहाँ हेरिरहनु भएको छ होइन। दर्शन सर्शन भएर एकचोटि हल्का छमछम नाचेको जस्तो गरिदिनु नि त, नाचिदिनु नि यसो। खोइ बहिनी दुईजनाले नाच्नु न एकचोटि,
भयो भयो, अहिले घरमा गएर नाच्छु, गर्मी भयो।
नाच्नु न नाच्नु। गाइस हामीले चाहिँ अब यहाँको सबै मन्दिरको यो हरितालिका तिजको चाहिँ मैले हामी सबै क्यामेरामा कैद गरिसकेको छौँ। यहाँ हाम्रो यतापट्टि सम्धि हुनुहुन्छ। अब यो चाहिँ कैद गरिसकेको छौँ हामी। अब बाइकको नजिकै आइसकेको भएको कारणले गर्दा अब हामी तपाईँहरूलाई दही।